पछिल्लो समय सबै जात जातिले आफ्नो संस्कृतिलाई जीवन्तता दिन युवा पुस्तालाई हस्तान्तरण गर्ने अभियानलाई अगाडि बढाउँदै आएका छन्। आफ्नो पिँढी पश्चात पनि आफ्नो संस्कृति जीवन्त रहिरहोस् भन्ने अभिप्रायले युवा पुस्तालाई संस्कृति सुम्पने अभियानलाई निरन्तरता दिन थालिएको हो। एक रिपोर्ट।
लिम्बू जातिमा सांस्कृतिक चाडपर्वमा चाहिने बाजा मध्येको च्याब्रुङलाई युवा पुस्तासम्म पुर्याउन 10 दिने च्याब्रुङ तालिमको आयोजना गरिएको छ। मेन्याङ्बो कल्याणकारी संघले पुस्तौं पुस्तादेखि प्रयोग हुँदै आएको सांस्कृतिक बाजा च्याब्रुङलाई जीवन्तता दिन युवा पुस्तालाई प्रशिक्षण दिएको हो। लिम्बू जातिसँगै अन्य जातिको पनि तालिममा सहभागिता रहेको छ। तालिममा सहभागी 100 जनालाई प्रशिक्षक गोपुलाल फेमसाङ लिवाङले प्रशिक्षण दिनुभएको छ। च्याब्रुङ बजाउने तरिका, च्याब्रुङ बजाउँदा नाच्ने चालको तरिकासँगै यसको इतिहास र मुन्दुमको बारेमा पनि सिकाइएको थियो। स्थानीय सरकार धरान उपमहानगरपालिका 15 नम्बर वडा कार्यालयले 1 लाखको सहयोगमा आयोजना गरिएको प्रशिक्षणको आयोजना भने मेन्याङ्बो कल्याणकारी संघ धरानले गरेको हो। सो अवसरमा बोल्दै संघका अध्यक्ष नवीन मेन्याङ्बोले लिम्बू जातिको प्रमुख सांस्कृतिक बाजा सहितको नृत्य शैली नयाँ युवा पुस्तालाई हस्तान्तरण गर्नकै लागि च्याब्रुङ बजाउने र नाच्ने तालिम दिइएको बताउनुभयो।
हाम्रो संस्कार संस्कृतिहरूलाई अब गैर लिम्बूहरू माझमा पनि चाहिँ बिक्री वितरण गर्नुपर्ने अवस्था छ, अब व्यावसायिक गर्नुपर्ने अवस्था छ। जबसम्म हामी आफै एउटा निश्चित समुदायमा मात्र मानिराख्छौँ भने त्यहाँदेखिको त्यो चाड हो, तर अन्य चाहिँ नि तपाईँको त्यो समुदायबाट चाहिँ नि तपाईँको बाउन्ड्री चाहिँ नि पार गरेर जान्छ, त्यो चाहिँ नि तपाईँको चाड नभएर धर्म बन्छ। एक आपसमा समानता हुनुपर्छ, एक आपसमा चाहिँ नि तपाईँको समता हुनुपर्छ, सह अस्तित्व हुनुपर्छ, अनि नेपाल बन्छ मलाई लाग्छ।
यस्तै धरान उपमहानगरपालिका 15 का वडाध्यक्ष नरेश इवारामले सांस्कृतिक पर्वमा बजाइने बाजा दिन प्रतिदिन हराउँदै गएको र महँगो बन्दै गएको बेला प्रशिक्षणबाट उत्पादन भएकाहरूबाट सर्वसाधारणले सहज रूपमा उपलब्ध गराउन पाउने अवसर मिलेको बताउनुभयो। उहाँले आगामी दिनमा पनि 15 नम्बर वडा समितिले सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
सबै तपाईँहरू सहभागीलाई अल्छी नगर्नुहोस्, ट्याक्कै पहिचान दिने। अब यो आज 10 दिनको सिकाइमा यो लुगामा छौँ, हाम्रो लुगा त्यही प्रकारको यो च्याब्रुङको केलाङ नाचमा लाउने लुगाहरू हुन्छ, छोरा मान्छेको लुगा हुन्छ, छोरी मान्छेको लुगा हुन्छ। घर बसेर टिकटक हेरेर अरूको मात्रै चाहिँ टिकटकमा स्याबास दिने, कमेन्ट गर्ने होइन, आफू के गर्ने भन्ने कुरामा यसरी आत्मनिर्भर भएर अगाडि गर्दा सबै थरगत अगाडि बढ्यो भने धरानमा कुनै लिम्बूहरूको प्रोग्राम हुँदा च्याब्रुङ मात्रै बजेको देखिन्छ, खालि सजिएको देखिँदा ओहो यो त ठिक रहेछ भन्ने हुन्छ।
धरानमा हुने सभा सम्मेलनमा च्याब्रुङ नृत्यका लागि माग हुने गरेको हुनाले यो प्रशिक्षणले सहजता प्रदान गर्ने विश्वास गरिएको छ। सबै जात जातिहरूले पहिचान स्थापित गर्न युवा पुस्तालाई हस्तान्तरण गर्ने काममा लागि परेका छन् भने यसलाई स्थानीय सरकार धरान उपमहानगरपालिकाले समेत सहयोग पुर्याउँदै आएको छ। हिमशिखर टेलिभिजनका लागि सुनसरीबाट गोविन्द बस्नेतको रिपोर्ट।